म टिचर आन्दोलनलाई समर्थन गर्न आएको छु, किन भन्दा म एउटा विद्यार्थी हो। म जस्ता विद्यार्थीको भविष्य खेलवाड गरेको सहन सकिँदैन।
सर्वोच्चले हामीलाई दिनुपर्ने सुविधाको लागि सुतेर बस्ने अनि आन्दोलन भइरहेको बेला आन्दोलन निस्तेज पार्नको लागि घर जानको लागि सर्वोच्च आदेश जारी गर्नुपर्ने, परमादेश दिनुपर्ने।
विद्यालय खोल्ने दिनलाई हामी यहाँ आन्दोलनमा आएको दिन हामीले पछि पनि त्यसलाई पूर्ति गर्न तयार छौँ।
सम्पूर्ण निजामती तथा सरकारी कर्मचारीका बालबच्चाहरूले कक्षा 12 सम्मको अनिवार्य शिक्षा सरकारी विद्यालयबाट नै उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था राख्नुपर्छ।
3 लाखको चाहिँ स्यालेरी अफर गर्दासम्म मेरो राष्ट्रमा चाहिँ म केही गर्न सक्छु, केही गर्छु भनेर म बसेको छु।
कोरिया।
हाम्रो रहर होइन नि त सर, पेसागत सुरक्षा, हक अधिकार।
केही पनि छुँदैन, के गर्न सक्छ सर्वोच्च गरे हुन्छ। हामी जति दिन लाग्छ आन्दोलन छोडेर जाँदैनौँ, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी छोडेर जाँदैनौँ।
सरकार र शिक्षक आन्दोलनको कारणले एउटा विद्यार्थी नै एउटा कठिन अवस्थामा पुगेको अवस्थामा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
के हो यहाँ, शिक्षक हो कि के हो, विद्यार्थी हो?
म चाहिँ विद्यार्थी अहिले 12मा अब इक्जाम दिनको लागि अहिले सरकार र शिक्षक आन्दोलनको कारणले एउटा विद्यार्थी नै एउटा कठिन अवस्थामा पुगेको अवस्थामा हामी विद्यार्थी हौँ।
हजुर।
र के भन्दा
समयमा इक्जाम दिन पाइएन होइन?
प्रचण्ड केपी देउबा, प्रचण्ड केपी देउबा तिनवटा पार्टी देश सकाउने रणनीति एउटा। आजसम्म 24औं 23औं दिनसम्म ननस्टप आन्दोलन हुँदा पनि यिनीहरू शिक्षकहरूको माग पुरा किन गरिरहेको छैन, सरकारले विद्यार्थी शिक्षकको माग पुरा किन गरिरहेको छैन भनेर यो त सरकारले शिक्षकहरूलाई हेला गरेको हो।
हजुर।
किन भन्दा शिक्षक जस्तो व्यक्तिलाई नै सरकारले हेला गर्छ भने भोलि देशको अवस्था कस्तो अवस्था सिर्जना हुन्छ। यो विषयमा चाहिँ सरकारले विशेष ध्यानाकर्षण गर्नुपर्छ र विभिन्न झोले पार्टीहरूका धेरैजसो अहिले यो अवस्था सिर्जना हुनुमा शिक्षकको हात पनि छ। किन भन्दा तपाईँहरू अहिले कतिपय शिक्षकहरू विभिन्न राजनीतिक चलखेलमा खेल्नेवाला छन्। यदि टिचरहरूले आज राजनीतिक अवस्थामा घोलखेल नगरेर एउटा विद्यार्थीलाई उचित शिक्षा दिनुपर्छ भन्ने विषयमा उनीहरूले बढी केन्द्रित गरेको थियो भने आज देशमा यो अवस्था सिर्जना हुने थिएन। र सम्पूर्ण टिचरहरूलाई चाहिँ मेरो एउटा विद्यार्थी भएको के आग्रह भन्दा तपाईँहरूको उद्देश्य भनेको शिक्षक विद्यार्थीको एउटा भविष्य उज्जवल बनाउने हो। जसरी एउटा आफ्नो बालबच्चालाई जुन किसिमको केयर, जुन किसिमको स्टडी तपाईँले आफ्नो बालबच्चालाई चाहनुहुन्छ त्यही अनुसारको स्टडी सम्पूर्ण नेपालीका छोराछोरीलाई दिनुपर्छ। र अर्को शिक्षा ऐनमा के व्यवस्था छ के छैन, हामीलाई चाहिँ विद्यार्थीलाई पढ्ने फुर्सद छैन। एउटा व्यवस्था के हुनुपर्छ भन्दा सम्पूर्ण निजामती तथा सरकारी कर्मचारीका बालबच्चाहरूले कक्षा 12 सम्मको अनिवार्य शिक्षा सरकारी विद्यालयबाट नै उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था राख्नुपर्छ। किन भन्दा इग्नोरेन्स हुन्छ। जस्तै म एउटै सरकारी स्कुलमा मेरो छोराछोरी पढेको अवस्थामा छ भनेपछि म फोकस गरेर पढाउँछु, तर त्यही ठाउँमा मेरो कोही छैन भन्ने एउटा इग्नोर भएर चाहिँ विद्यार्थीहरूको पढाइ पनि बिग्रेको छ। र टिचरहरूले पनि के भन्नुभएको छ भन्दा यदि शिक्षक आन्दोलनको उद्देश्य पुरा भइसकेपछि उहाँहरूले आफ्नो जुन पूर्ण अवस्थामा गएर विद्यार्थीको परीक्षा लिने, कपी चेक जाँच गर्ने एकदम तीव्र गतिका साथ अगाडि बढाउने भन्ने कुरा राख्नुभएको छ। त्यो कुरा ठिक छ। अरू टिचरहरूलाई पनि के आग्रह छ भने जबसम्म तपाईँको उद्देश्य पुरा हुँदैन तबसम्म काठमाडौँ नछोड्नुहोस्।
तपाईँको शिक्षक आन्दोलनलाई तपाईँ समर्थन गर्न आउनु भएको छ?
म टिचर आन्दोलनलाई समर्थन गर्न आएको छु, किन भन्दा म एउटा विद्यार्थी हो। म जस्ता विद्यार्थीको भविष्य खेलवाड गरेको सहन सकिँदैन।
सरकारले त शिक्षकहरूलाई 3 दिनभित्र सडक छोड्नु भनेको छ नि त, सरकारलाई अदालतले आदेश दिएको छ नि त, कसरी हेर्नु
सरकारले अदालत सर्वोच्च अदालतले आदेश दिनुभन्दा पनि त्यो भित्र तपाईँहरू भन्छ हामी त्यो कानुन पनि कानुन भएको छैन, त्यो कानुन पनि सब नेताहरूले खेलाइरहेछ कि टिचरलाई नेताले खेलाउँछ, कानुनलाई नेताले खेलाउँछ, कार्यपालिका व्यवस्थापिका जति छन् अहिले नेपालमा राजनीतिमा घुमिरहेको मात्र अवस्था छ।
अदालतले? भनेपछि यो पनि जालझेल भन्दै हुनुहुन्छ।
यो राजनीति शिक्षकमा दलको प्रभाव भन्नुभयो नि, कुरा निकाल्नुभयो, यसलाई कसरी हेर्नुभएको छ विद्यार्थीहरूले?
हो दलको अब विद्यार्थी कसरी भन्दा हेर्नुहोस्, दलको प्रभावले एउटा देशको अवस्था कसरी विषम परिस्थिति स्थापना हुन्छ भन्दाखेरि तपाईँको अहिले यहाँ काठमाडौँ जस्तो एजुकेटेड सिटी कहीँ पनि छैन। गाउँमा दुर्गम मान्छे हुन्छ नि, टिचरलाई भनेको त्यो लेभलको रेस्पेक्ट हुन्छ। टिचर भनेपछि अँ भन्यो भन्ने हुन्छ, ल मानौँ म टिचर छु भन्दा एउटा दुर्गम ठाउँमा छु भनेपछि सबै व्यक्तिहरू मेरो भनेको मान्छ, ल यो पार्टीमा भोट हाल्नु पऱ्यो, यसलाई गर्नु पऱ्यो भनेपछि त्यही लय लयमा लाग्छन्। उनीहरूलाई रियल कुरा थाहा छैन। नेपालको कति जनताहरू अन्धो समाजमा छन् के, उनीहरूलाई रियल कुरा थाहा छैन। आज आइज मसँग आइज भने त्यही पार्टीमा हिँड्ने, भोलि मसँग हिँड्दा भने त्यही पार्टीमा हिँड्ने, उनीहरूलाई रियल कुरा थाहा छैन, रियल कुराको सपोर्ट पनि गरेको छैन। अहिले यो के अस्ति हिजो भर्खर एमाले काठमाडौँबाट किन 1 लाख जनता निकाल्न सकेन, किन बाहिरबाट ल्याउनु पर्यो? किन भन्दा काठमाडौँमा टोटल्ली एजुकेटेड पिपुल छन्, उनीहरूलाई थाहा छ कुन कुरामा सपोर्ट गर्ने कुन कुरामा सपोर्ट नगर्ने।
त्यही त 1 लाखै आयो भन्थ्यो नि हिजो त।
अब आयो आएन त्यो कुरा हो, त्यही पनि 1 लाख त्यो पहिल्यैदेखि न्युज थियो कि 1 लाख आउँछ भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, अहिले तपाईँ एउटा युवा पनि हुनुहुन्छ, यहाँ टिचरहरू 22 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, उतापट्टि डक्टरहरूको आन्दोलन चलिरहेको छ, फेरि निजामती कर्मचारीहरू आउनुहुन्छ भनेर भन्दैछ।
के भन्नुभयो हजुर? अब नेपालमा कस्तो, अब नेपालमा के, नेपाल भनेको अहिले लास्ट स्टेजमा छ।
अब के हुँदैछ नेपालमा, खासमा के हो खास?
अब नेपालमा चाहिँ के भन्दा हरेक विषयको लागि आन्दोलन। अब मानौ कि 12को परीक्षा भएन, विद्यार्थी पनि आन्दोलनमा उत्रिन्छन् सरकारको विरुद्धमा। टिचरले स्टुडेन्टको साथ दिनुपर्छ, टिचरले दुई एकअर्काको साथ दियो भने यो देशमा एउटा नयाँ परिवर्तनको मार्गमा खोजिरहेको छ। हामी सम्पूर्ण नेपाली नागरिक एक हुनुपर्छ र अशिक्षित व्यक्तिहरूले पनि सही व्यक्तिलाई मात्र समर्थन गर्नुहोस्।
त्यही त अहिले पछिल्लो दिन पार्टीगत रूपमा अगाडि बढ्दै गर्दाखेरि नयाँ आएका युवाहरूलाई जस्तै गरी मेयर बालेन शाह भयो अथवा भनौँ विभिन्न उसलाई support नगरेपछि
नयाँ मेयर बालेन शाह, काठमाडौँ मेयरका Balen Shah, he was also rapper, I am also the rapper होइन। बालेन दाई पनि ऱ्यापर हुन्छ, म पनि ऱ्यापर, I support him. म ऱ्यापर हो भनेर कसरी प्राउडली भन्न लाग्छु भन्दा, किन भन्दा काठमाडौँ मेट्रोपोलिटनको सिटी चाहिँ सिटीको मेयर चाहिँ मेयर छ, नत्र ऱ्यापर भन्ने बित्तिकै त्यो गन्जेडी खाने, गाँजा भाङ धतुरा दुनियाँदारी मन लागि शब्द बोल्ने त्यो कन्सेप्ट छ ऱ्यापमा। किनभने कुनै पनि ठाउँमा त्यस्तो हुँदैन, आफूले सही हुनुपर्छ मान्छेले, जुनसुकै फेजमा गएर पनि मान्छे चाहिँ क्यापेबल हुनसक्छ कि।
कस्तो लाग्छ त उहाँको कामहरू?
उहाँको काम एकदमै राम्रो लाग्छ र बालेन दाईप्रतिको मेरो केही पर्सनल गुनासो छ, म मिडियामा गाउँदैन। भोलि मेरो बालेन दाईसँग भेट भयो भने पर्सनल रूपमा भन्छु, किन भन्दाखेरि यहाँ बोलेर एउटा नेगेटिभ किसिमको तरङ्ग उत्पादन गर्नु हुँदैन। उहाँसँग भोलि भेट भयो भने म उहाँप्रति केही गुनासो छ।
उहाँको काम चाहिँ कस्तो छ काठमाडौँ महानगरमा?
उहाँको काठमाडौँ मेयर बालेन शाहको काम एकदम 100% राइट छ। उहाँले स्कलरसिपको स्थापना गर्नुभएको छ। स्कलरसिपमा म काठमाडौँ मेयर बालेन शाहको स्कलरसिपमा पढेको स्टुडेन्ट पनि हो।
कुन कलेजमा पढ्दै हुनुहुन्छ?
अहिले कलेजको नाम चाहिँ म लिन चाहन्न, त्यो कलेजमा धेरै अलिक गडबड छ।
अनि म सोध्छु भाइले एउटा के सोध्छ भने
त्यो ठिक छ, हामीले पनि मनन गरेका छौँ, त्यो हामीले पनि मनन गरेका छौँ।
हजुर हजुर।
हामी विद्यालय खोल्ने दिनलाई हामी यहाँ आन्दोलनमा आएको दिन हामीले पछि पनि त्यसलाई पूर्ति गर्न तयार छौँ। सबै शिक्षकहरू त्यसमा एकदम कटिबद्ध हुनुहुन्छ।
यसरी तपाईँहरू आन्दोलनमा आइरहँदाखेरि विशेष गरी सहरका विद्यालयका विद्यार्थीहरू चाहिँ बोर्डिङतिर गए भन्छ नि त,
अब त्यो चाहिँ कुनै होला होइन, हाम्रोमा त्यस्तो त्यति के अरे बोर्डिङतिर गएको चाहिँ छैन। भर्ना हुने क्रम आउने जाने अभिभावकको फोनहरू आउने त्यो कन्टिन्यू चलिरहेको छ।
भर्ना चाहिँ भइरहेछ।
भर्ना क्रम अब जे होस् हामीले चाहिँ गर्ने क्रममा छौँ।
हुन्छ, हजुरलाई धन्यवाद। हस्, thank you.
ल।
नमस्कार, म सुदूरपश्चिमकै नमुना विद्यालय महेन्द्र नमुना विद्यालय महेन्द्रनगर नमुना माध्यमिक विद्यालय साधारण स्कुलको शिक्षक, जुन विद्यालयमा अहिले झन्डै झन्डै 3000को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत छन्, त्यो विद्यालयबाट यहाँ आएको शिक्षक र उसरी पेसागत हिसाबले भन्नुपर्दा म अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय सदस्य, सूचना सञ्चार विभाग केन्द्रीय प्रमुख, सुदूरपश्चिम प्रदेश अध्यक्षको हैसियतले यसरी आन्दोलनमा सरिक भएको छु सर।
कहाँदेखि हुनुहुन्छ तपाईँ? हजुर, सुदूरपश्चिमकै नमुना। हजुर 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 हजुर। तपाईँहरू 24 दिनदेखि यहाँ आन्दोलन गर्दै हुनुहुन्छ। अब 3 दिनमा तपाईँहरूले सडक छोड्नुपर्छ भनेर अदालतले आदेश दिएछ भनेको छ, के गर्नुहुन्छ तपाईँहरू?
अब त्यो अलिक बुझाइ क्लियर हुन हामीले जरुरी छ।
हजुर
सर्वोच्च सम्मानित सर्वोच्च अदालतको आदेशको आशय के हो भने शिक्षकलाई विद्यालयमा पठाउने वातावरण सिर्जना गर भनेर सरकारलाई भनेको आशय हो है।
हजुर हजुर
अब त्यो हामीलाई पनि रहर छैन। म भन्छु, म नमुना विद्यालयमा म 12 घन्टा त्यहाँ ड्युटी गर्ने टिचर हो। हाम्रो विद्यालयमा शनिबार सहित बिदाको दिनमा समेत हामी त्यसै लागिरहेका छौँ। सामुदायिक विद्यालयको गुणस्तरका लागि, सामुदायिक विद्यालयलाई माथि उकास्नका लागि अभियान जारी हुन्छ। हाम्रो रहर होइन सडकमा आउनु, बाध्यता हो र हामी निश्चित रूपमा फर्कन चाहन्छौँ। हाम्रा अध्ययन अध्यापनका कार्यहरू, विद्यार्थीका कुराहरू, गार्जियनका कुराहरू अहिले त्यो हामी संवेदनशील छौँ।
भनेपछि
तर अब सरकारले वातावरण बनाउने जिम्मा चाहिँ सरकारको हो। सरकारले जति सक्दो छिटो 3 दिनभित्र सरकारलाई अल्टिमेटम हो र त्यो 3 दिनभित्र चाहिँ सरकारले माहौल बनायो भने हामी छिटोभन्दा छिटो विद्यार्थीमाझ विद्यालयमा जान हामी आतुर छौँ सर।
विभिन्न पार्टीहरू विशेष गरी नेकपा एमालेका जुन शङ्कर पोखरेल हुनुहुन्छ नेता, उहाँले चाहिँ भन्दै हुनुहुन्छ यो सबै कुरा शिक्षकलाई पनि हो, जुन तपाईँले भन्नुभयो सरकारको लागि आदेश दिएको छ भन्नुभयो, शिक्षकले पनि यो विषयमा गम्भीर हुनुपर्छ भनेर भन्नुभएको छ नि, के भन्नुहुन्छ?
त्यो अब अरूले के भन्यो भन्ने कुरा भन्दा पनि हामीले बुझेको कुरा मैले राखेँ र हामीसँग पनि हामी पनि संवेदनशील छौँ। निश्चित रूपमा हामी पनि यो सडकमा, यो तातो घाममा हामी पनि यसरी महिनौ दिनसम्म यो हाम्रो रहर होइन, मैले रिपिट गरेँ र हाम्रो बाध्यता हो। नेपालमा विगतदेखि नै शिक्षामा राज्यले दायित्व लिनबाट पन्छिरहेको, शिक्षालाई प्राथमिकता राख्न नखोजिरहेको र खास गरिकन विद्यालयमा शिक्षक कर्मचारीको व्यवस्थापनदेखि लिएर नयाँ व्यवस्था अनुकूलको शिक्षा ऐन जारी गर्न तदारुकता देखाउन खोजिरहेको छैन वर्तमान सत्ताले।
हजुर
त्यसैको उपजको रूपमा यो हो र खास गरिकन सार्वजनिक शिक्षा जहाँ गरिबका छोराछोरीहरूको पहुँच हुन्छ र संविधानले पनि किटान गरेको छ, आधारभूत शिक्षा, माध्यमिक शिक्षा निःशुल्क अनिवार्य शिक्षा भनेको अवस्थामा राज्य त्यहाँबाट पन्छिरहेको छ। म उदाहरण दिन्छु, म पढाउने विद्यालयमा 92 जना हामी स्टाफ छौँ, टिचिङ नन टिचिङ स्टाफ, शिक्षक कर्मचारी 80 जनाको हारिहारीमा हामी के छौँ, शिक्षक छौँ भने 15 जना मात्र के छ थाहै छ। बाँकी भनेको त सरकारी स्कुलमा पनि बनेका नमुना स्कुलहरू सरकारी स्कुलमा पनि 2/3 भन्दा बढी के छ अभिभावकले व्यवहार गर्नुपर्ने अवस्था छ भने त्यो मौलिक अधिकारहरू उपभोग गर्न पाएका छैनन्।
पक्कै पक्कै पनि सरले भन्नुभयो तपाईँले भन्नुभयो एउटा नमुना विद्यालयमा तपाईँ पढाउँदै हुनुहुन्छ, आफ्नो विद्यालय नमुना भनेर भन्नुहुन्छ, त्यहाँ पनि अब सबैले चिनेको विद्यालय पक्कै पनि होइन।
हजुर हजुर हजुर,
यसरी पढाउँदै गर्दाखेरि तपाईँ यहाँ आउनु भएको छ, आन्दोलनमा आउनु भएको छ, यसै गरी नमुना विद्यालय रहला त त्यो अब?
नमुना विद्यालय रहन्छ सर। हामी फर्किने बित्तिकै हामीले भन्यौँ नि, पोहोर साल भीमदत्त नगरपालिकाले 15 दिन बर्खी बिदा दियो, त्यो विद्यालयमा बिदा भएन, हाम्रो विद्यालयमा बिदा भएन।
हजुर
त्यहाँको समिति हामी सबैले त्यहाँ तदारुकता देखाएर हामीले नियमित पठन पाठन गऱ्यौँ। हामी शनिबार पढाउँछौँ सर, बिहान पढाउँछौँ। हाम्रो गत वर्ष हाम्रो त्यहाँको रिजल्ट सबै हेर्दा हुन्छ, हामी बिहान साँझ भन्दैनौँ, शनिबार भन्दैनौँ र हामी आफ्नो ड्युटी जो यो मिसिङ भएको छ, यो भर्ना पनि मिसिङ भएको छ, भर्ना पनि हामी फर्कने बित्तिकै हामी चाहन्छौँ 3 दिनभित्र सरकारले सबै एड्रेस गरोस्। हामी गएर सबै यो जो क्षतिपूर्ति छ यो चाहिँ हामी अतिरिक्त समयमा पनि हामी चाहिँ परिपूर्ति गर्छौँ सर।
सर, तपाईँले नमुना विद्यालय भनेर एउटा प्राउडली यसरी भन्दै गर्दाखेरि तपाईँहरूको विद्यालयको नतिजा चाहिँ के छ? नतिजाको बारेमा अलिकति कुरा गरौँ न सर।
नतिजा हाम्रो कञ्चनपुर जिल्लामा उत्कृष्ट, सर्वोत्कृष्ट, सुदूरपश्चिममा उत्कृष्ट नतिजा थियो गत वर्षको एसईकै रिजल्ट हेर्दाखेरि। हाम्रो विद्यालयमा झन्डै झन्डै 6वटा सेक्सन एसई दिने, 300को हाराहारीमा, अहिले पनि 265जनाको हाराहारीमा हाम्रो एसई दिएको विद्यार्थी छ। र हाम्रो गत वर्ष 292जना मध्ये 262जना एसईमा पहिलो राउन्डमै सफल हुनुभएको थियो ग्रेडमा भनेपछि नन ग्रेड आएका केही ग्रेड इम्प्रुभमा 100% हाम्रो त्यहाँको नतिजा हो सर। ग्रेड हामी
100% नतिजा हो तपाईँहरूको स्कुलको, 100% हो नतिजा, 100% हो।
हाम्रो भनेपछि 100% ग्रेड सुधारसहित गरेर 100% ग्रेड सुधारभन्दा पहिला हाम्रो 30-32 जना 300मा हाम्रो ग्रेड इम्प्रुभमा पढ्नु भएको थियो। र हामी निश्चित रूपमा त्यहाँ अब गुणात्मक रूपमा पनि हाम्रो त्यहाँको विद्यालय व्यवस्थापन समिति, हामी त्यहाँ सबै सरोकारवालाहरू गुणस्तरको रूपमा पनि त्यो विद्यालयलाई अगाडि बढाउने र अन्य सामुदायिक विद्यालयहरूलाई पनि हामीले एउटा गरिरहेका छौँ। अहिले हाम्रो त्यो विद्यालय त्यहाँको अध्ययनका लागि, भ्रमण गर्नका लागि, अरूलाई पनि असल अभ्यासहरू सिकाउनका लागि एउटा पाठ सिकाउने उसमा चाहिँ हाम्रो विद्यालय अगाडि बढेको अवस्था छ सर।
हुन्छ सर।
सर, तपाईँले अझै अलिकति प्रश्न अलिकति सोधौँ।
हजुर
हजुर
जुन तपाईँ अदालतको आदेशको कुरा गर्दै गर्दाखेरि अदालतको आदेश चाहिँ एउटा शिक्षकहरूको पनि त एउटा दायित्व होला नि त।
हजुर हजुर
तिन दिनभित्र चाहिँ यो समस्या समाधान गर्नु भनेर अदालतले आदेश दिएको हो, त्यो सरकारलाई पनि छ, तपाईँहरूको पनि एउटा दायित्व होला।
हजुर हजुर हजुर
हो सर।
तपाईँहरूको दायित्व चाहिँ के हो जस्तो लाग्छ? तपाईँ सरकार यही रोड ओगटेर बसेर त हुँदैन होला, गाउँमा जानु पर्यो, एउटा बच्चाको अधिकारको कुरा छ, पढ्ने कुराहरू कसरी लिनु भएको छ सर?
हजुर। त्यो सर अब कस्तो हो भने हामी भन्यौँ नि हामी संवेदनशील छौँ, हामी निश्चित रूपमा फर्कन चाहन्छौँ। हाम्रो रहर होइन नि त सर, पेसागत सुरक्षा, हक अधिकार, यी सबै कुराहरू ग्यारेन्टीका साथ हामीले अहिले भनेको हामीले नयाँ कुरा मागेका छैनौँ। विगतका सहमतिहरू, सम्झौताहरू जो सरकारले गरेको छ शिक्षक कर्मचारीको माझमा, ती सम्झौताहरू अक्षरशः कार्यान्वयन हुनका लागि पनि अहिलेको व्यवस्थालाई पनि अगाडि बढाउनका लागि शिक्षा नीति गाइड गर्नका लागि पनि नयाँ शिक्षा ऐन जरुरी छ।
अक्षरशः कार्यान्वयन हुँदा 2 खर्ब लाग्छ भन्छ त सरकार।
त्यो अब इच्छा शक्ति भयो भने राज्यको त्यो व्यवस्थापनको कुरो, बजेट अहिले नै धेरै चाहिँदैन। अहिले पैसो कुरो अब राज्यले व्यवस्थापन गर्ने कुरा हो।
पैसो चाहिँ कहाँबाट आउँछ होला सर? पैसो
त्यो राज्यमा त धेरै छ नि अहिले, करप्सन रोक्नु पर्यो, राजस्वका कुराहरू, चुहाटको कुरा रोक्नु पर्यो। त्यो राज्यले व्यवस्थापन गर्ने सुशासनको कुरामा राज्य जाने कुराहरू, त्यो राज्यको कुरा, राज्यको इच्छा शक्ति भयो भने व्यवस्थापन सम्भव हुन्छ सर, है, त्यो लाग्छ मलाई।
नमस्कार।
अहिले जुन अदालतले 3 दिनभित्र तपाईँहरूलाई सडक छोड्नु भनेको छ नि, यो आदेशलाई कसरी लिनुभएको छ तपाईँले?
यो अदालतले दिनुभएको जो सर्वोच्च सम्मानित सर्वोच्च अदालतले दिएको आदेश छ, यसको लागि यो एक खालको ठिकै छ, तर विद्यालय कर्मचारीको सवालमा त्यो अदालत दिएको आदेशले केही पनि छुँदैन, यो केही पनि होइन भन्ने लाग्छ मलाई।
केही पनि होइन, अदालतको आदेश केही होइन यो।
केही पनि होइन, केही पनि होइन।
ओहो, किन केही पनि होइन?
म त्यो किन भन्दा तपाईँको 64 सालमा नै विद्यालय कर्मचारीलाई 6 महिनाभित्र सर्भिस ल बनाएर सुविधा दिए भन्दा सर्वोच्च कहाँ गएर सुतेको थियो?
हजुर
सर्वोच्चले हामीलाई दिनुपर्ने सुविधाको लागि सुतेर बस्ने अनि आन्दोलन भइरहेको बेला आन्दोलन निस्तेज पार्नको लागि घर जानको लागि सर्वोच्च आदेश जारी गर्नुपर्ने, परमादेश दिनुपर्ने, केही पनि छुँदैन। के गर्न सक्छ सर्वोच्चले? गरे हुन्छ। हामी जति दिन लाग्छ आन्दोलन छोडेर जाँदैनौँ, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी छोडेर जाँदैनौँ।
त्यो आदेश कसलाई दिएको थाहा पाउनु भएको छ?
यो आदेश कसलाई दिएको हामीले थाहा पाएका छौँ। यो सरकारलाई दिएर, सरकारले दबाब दिएर 3 दिनभित्र शिक्षकलाई चाहिँ यो घर पठाउने वातावरण बना अथवा पठन पाठनको वातावरण सुधार अथवा तपाईँ घर फिर्ता गर भन्ने कोणबाट बोलेको ठिक हो। तर हामी के मानेमा आक्रोशित छौँ भन्दा विद्यालय कर्मचारीको 20औँचोटि भयो सर्वोच्च अदालतले जारी गरेको, तर न त स्थानीय तहले मान्छ, न शिक्षा मन्त्रालयले मान्छ, न त नेपाल सरकारले टेरेको छ भने यो आन्दोलनको सङ्घारमा दिएको यो तपाईँको आदेश परमादेश कुनै पनि कुराले हामीलाई छुँदैन भन्ने लाग्छ मलाई। ल
सर, तपाईँ जिम्मेवार पोस्टमा हुनुहुन्छ, एउटा शिक्षक जस्तो एउटा मर्यादित पोस्टमा हुनुहुन्छ, तपाईँले यसरी बोल्दै गर्दाखेरि अदालतको अवहेलना गर्दै हुनुहुन्छ, त्यो हेक्का छ कि छैन तपाईँलाई?
भनेपछि
म स्पेसल्ली हजुरले भन्नुपर्दा म तपाईँको आवेशमा पनि आएर बोलेको छैन, आवेगमा आएर बोलेको पनि होइन, म शिक्षक पनि होइन। तपाईँले प्रश्न बुझ्नुहोस्, म नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको महासचिव हो।
म कर्मचारी हो र हामी कर्मचारीलाई सुविधा दे, कर्मचारीको व्यवस्थापन गर, कर्मचारीलाई उत्थान गर, कर्मचारीको ग्यारेन्टी गर, कर्मचारीलाई तपाईँको एक खालको राज्यबाट तपाईँको यिनको दीर्घकालीन रूपमा समस्या समाधान गर भनेर दिएको आदेशलाई सरकारले सुन्दै नसुन्ने, मन्त्रालयले मन्त्रीज्यूले त्यो हेर्दै नहेर्ने, अनि तपाईँको आन्दोलन भइरहेको बेला ल घन्टी आइसक्यो, त्यो हाम्रो टिमको हो, अब सरकारले घन्टी लाउँदैछौँ हामीले, अनि त्यो विषयलाई लिएर अहिले तपाईँको एउटा तपाईँको खेसरो लेख्ने बित्तिकै हामीलाई छुन्छ भन्ने छ। यसलाई कुनै पनि कुरा अन्यथा नलागिदिन म यहाँहरूलाई अनुरोध गर्दछु।
भनेपछि यो घन्टी बजाएर सरकारलाई सुनाउँदैछ तपाईँहरू?
सरकारलाई घन्टी बजाएर हाम्रो टिमले सुनाइरहेको छ, सिटी बजायौँ, घन्टी बजायौँ, मैले अहिले पनि आवाज दिइरहेको छु। सरकारले हाम्रो लागि दीर्घकालीन रूपमा समस्या समाधान गरेन भने यो 24 दिन केही पनि होइन, हामी 24 महिना पनि हामी यो चाहिँ सडक छोड्नेवाला छैनौँ। जस्तो सुकै आदेश परमादेश आउँछ हामीले फर्काउनु। ल।
हुन्छ हस् सर, नमस्कार सर। सर नमस्कार सर, घन्टी लिएर आउनु भएको छ नि सर?
नमस्कार। आज हामी घन्टी लिएर आएको सरकारलाई सुनाउन आएको छौँ।
हजुर
यस हामी 2075 सालमा पनि हामीले 75 सालको भदौ 3 गतेदेखि 23 गतेसम्म हामी सडक आन्दोलन गऱ्यौँ। विद्यालय कर्मचारीले केही पनि सुनेन नेपाल सरकारले।
हजुर, तपाईँहरू टिचर चाहिँ होइन, विद्यालयको कर्मचारी?
हामी विद्यालय कर्मचारी हौँ र अहिले पनि 2078 भयो, के अरे 80मा नि भयो, 80मा पनि सुनेन।
हजुर हजुर
शिक्षक साथमा चाहिँ हामी विद्यालय कर्मचारी आएका थियौँ, त्यसमा चाहिँ सरकारले सुन्नु भएन।
हजुर
अहिले पनि हामी आज 24औँ दिन भइसक्यो
हजुर, अब चाहिँ सुन्ला त घन्टी बजाएर सरकारले?
आन्दोलनमा आएको। आज हामी आज चाहिँ सांसदमा भवनमा चाहिँ बैठक छ भनेर हामी घन्टीले सुनाउनलाई, सरकारलाई सुनाउनलाई यो घन्टी लिएर आएको छौँ।
ए भनेपछि सरकारलाई, प्रधानमन्त्रीज्यूलाई सबैलाई सुनाउँदै हुनुहुन्छ तपाईँहरू?
सुनाउन भनेर हामी घन्टीसहित बोकेर आएको छौँ।
सुन्ला त सरकारले?
अब के गर्छ, अब सुन्छ भनेर थुनिएको कानलाई खोल्न भनेर आएको छौँ सर हामी।
अदालतले आदेश दिएको छ नि 3 दिनभित्र छोड्नु सडक भनेर।
त्यो आदेश त दिनुभएको छ। अब विद्यालय कर्मचारी शिक्षाको ऐन पुरा गरेर मात्रै पठाउनु भनेर चाहिँ आदेश दिनुभएको सुनेको छ हामीले।
भनेपछि यो अदालतको आदेश तपाईँलाई मतलब छैन, पहिल्यै तपाईँहरूको माग पुरा हुनु पर्यो होइन?
हाम्रो माग पुरा हुनु पर्यो। हाम्रो विद्यालय कर्मचारीमा श्रम शोषण भएको छ।
हजुर,
कतिपय विद्यालयमा चाहिँ त्यही 8,000 भन्दा पाएको छैन। कतिपय विद्यालयमा गाउँपालिकाले 15,000 दिएको छ।
तपाईँहरूको चाहिँ कति छ तलब भन्न मिल्छ?
हाम्रो अहिले गाउँपालिकाले 7,000 दिएको छ, नेपाल सरकारले 8,000 दिएको पनि त्यही पनि कर कटाएर दिन्छ हामीलाई।
भनेपछि एकदमै थोरै तलब पाएर थोरै तलबमा काम गर्नु परेछ।
हामी थोरै तलबमा काम गर्नु परेको छ। हाम्रो बालबच्चा छ, बालबच्चालाई चाहिँ पालन पोषण अब पढाउनु पर्ने, घरमा बा आमा छ, धेरै दुःख छ हामीलाई, धेरै पीडा छ हाम्रो।
हुन्छ सर, हजुरलाई धन्यवाद छ।
हस् हस्।
हस्, thank you. Teacher
म लोकराज पौडेल, मेरो जिल्ला अर्घाखाँची र मैले पढाउने विद्यालय श्री युवा वर्ष जनता रविचित्र मावि हटारी।
हजुर,
र म विगत 18 वर्षदेखि त्यहाँ चाहिँ राज शिक्षकमा चाहिँ सामाजिक विषय अध्यापन गराउँदै आएको छु र मैले यसभन्दा अगाडि स्वास्थ्य तथा शारीरिक शिक्षा विषय अनि अध्यापन गर्ने र अनि जिल्लाको हरेक खेलकुद क्रियाकलापमा तपाईँ लोकराज पौडेल सर भनेपछि एकदमै परिचित र म कुनै पनि राजनीतिक दलको सदस्यता नलिएको र 2080 सालमा मेरो फेसबुक पेज लोकराज पौडेलमा गएर हेर्नुभयो भने मैले त्यति बेला नै यसभन्दा अघिल्लो आन्दोलनमा म कुनै पनि राजनीतिक दलमा चाहिँ म आबद्ध छैन।
पढाइरहनु भएको छ। हजुर, एकदमै हजुर, हजुर,
मलाई चाहिँ म एकदमै स्वतन्त्र।
स्वतन्त्र हुनुहुन्छ। हजुर,
मेरो अहिले पनि फेसबुक स्ट्याटसमा गएर हेर्नुभयो भने मलाई कुनै पनि राजनीतिक दलले यो मेरो मान्छे हो भनेर नभनिदिनु होला। म स्वतन्त्र चाहिँ शिक्षक र म शिक्षकका सम्पूर्ण आवाजहरूलाई चाहिँ सरकारले यथोचित मात्रामा चाहिँ सम्बोधन गर्नुपर्छ र राज्यले कुनै पनि शिक्षकहरूलाई विभेद गर्नु हुँदैन।
हजुर,
राज्यमा दुई थरीका मात्रै शिक्षक हुनुपर्छ, एउटा थायी र एउटा करार, त्यो हुनुपर्छ र राज्यले कुनै हालतमा पनि विभेद गर्नु हुँदैन। र हाम्रा भाइ बहिनीले पटक पटक सर तपाईँ कहिले आउनुहुन्छ, हाम्रो रिजल्ट के हुन्छ भनेर पटक पटक भनेका छन्। नानी बाबुहरू हामी चाहिँ आधा पेट खाएर अनि त्यसपछि पढाइरहेका छौँ। मैले पढाएको स्टुडेन्टहरू अनि सहायक स्टुडियोदेखि लिएर डक्टर, इन्जिनियर पचासौँ सयौँ जनशक्ति मैले उत्पादन गरेँ, तर राज्यले मलाई अहिलेसम्म पनि असक्षम भनेर बिल्ला भिराइरहेको अवस्था छ।
तपाईँ अहिले पनि अस्थायी नै हुनुहुन्छ?
म अस्थायी रात नै छु म अहिले, र मैले मेरो आफ्नो इनर्जेटिक समयमा आयोगहरू खुलेन, मैले इक्जाम दिन पाएन। मैले एक रातको इक्जाम दिएर मैले अनि मेरो शिक्षक माध्यमिक तहको शिक्षक मैले चाहिँ को इक्जाम चाहिँ पास गरेको मान्छे, इनर्जेटिक मान्छे हो। तर अहिले आएर राज्यले मेरो सम्पूर्ण रगत पसिना चाहिँ यो मेरो उमेर चाहिँ 45 वर्ष 48 वर्षभन्दा माथि पुगिसक्यो। बिचमा मैले यस्तो अवसर पाएको थिएँ 2072 सालमा म आफै घर बसेर कोरियन भाषा पढेर पास गरेर 72 सालको भूकम्पमा मलाई चाहिँ 3 लाखको चाहिँ स्यालेरी अफर गर्दा समेत मेरो राष्ट्रमा चाहिँ म केही गर्न सक्छु, केही गर्छु भनेर म बसेको छु।
कोरिया जान छोडेर तपाईँ यही पढाएर बस्नुभयो।
कोरिया जान छोडेर त्यति बेला 3 लाखको स्यालेरी छोडेर म चाहिँ 30,000को जागिरमा त्यति बेलादेखि बसेको छु। मलाई विद्यार्थीहरूबाट हरेक जिल्लाहरूबाट मलाई आत्मसम्मान छ, पैसोको कुनै पनि प्रवाह छैन।
सर, अब अहिलेको कुरा गरौँ।
र
अहिले जुन अदालतले तपाईँहरूलाई 3 दिनभित्र सडक छोड्नु भनेर भनेको छ, के भन्नुहुन्छ यसमा?
त्यो वास्तवमा हामीलाई चाहिँ अदालत छोड्न भनेर निर्देशन दिएको होइन। नेपाल सरकारलाई तिमीले यथोचित रूपमा शिक्षकहरूको माग सम्बोधन गर अनि त्यसपछि मात्रै शिक्षकहरूलाई पठाऊ भनेर भनेको। यहाँ विभिन्न मिडियाहरूमा शिक्षकलाई घर पठाऊ भनेर त्यो न्युज आओ, साथीहरूले पुरै हेडिङ चाहिँ पढ्नु भएन।
तपाईँहरूको पनि दायित्व त होला नि पक्कै पनि यो विषयमा।
विद्यार्थीहरू छ, हामी चाहिँ यसरी 23औं दिनसम्म आन्दोलन गर्न हामीलाई पनि रहर छैन। हामीले पटक पटक भनेका छौँ, हाम्रा माग मुद्दाहरू सम्बोधन गरिदिनुहोस् अनि त्यसपछि हामी गिभ एन्ड टेक पनि गर्न सक्छौँ। तर सरकारले हामीलाई चाहिँ पटक पटक दबाउने, यो 23औं दिनसम्म दबाउने, हाम्रा कुनै पनि माग मुद्दाहरू नसुन्ने।
जस्तो भन्नु खोजेको के भन्नु,
अब अदालतले पनि सरकारलाई छिटोभन्दा छिटो शिक्षकहरूका कानुनी रूपमा चाहिँ सम्बोधन गर्न सक्ने मागहरू सम्बोधन गर, शिक्षकलाई छिटोभन्दा छिटो स्कुल पठाऊ, कक्षा 12 को इक्जाम अनि परीक्षा चाहिँ 21 गतेबाट गराऊ र अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई भर्ना गर। यो राज्यले मलाई के लाग्छ भन्नुहुन्छ भने यो राज्यले अनि निजी विद्यालयहरूसँग मिलेर शिक्षकहरूलाई यही सडकमा आन्दोलन गराएर विद्यार्थी जति निजी स्कुलमा लगेर उतातिर भर्ना गरेर अनि बल्ल सरकारी विद्यालय खोल्ने अवस्था चाहिँ आएको छ। अब 1, 2, 3 दिनसम्ममा यदि सरकारले, यो केपी ओलीको सरकारले यो शिक्षकहरूको माग सम्बोधन गरेन भने, शिक्षकको यो माग मुद्दालाई सम्बोधन गरेन भने मलाई 101% ग्यारेन्टी छ एमालेको सरकार 1, 2, 3 ढल्यो ढल्यो ढल्यो, सरकारै ढल्छ।
सरकारै ढल्छ।
यदि कुरा भएन भने मैले चाहिँ शिक्षकबाट मैले अनि त्यसपछि राजीनामा गरेर अनि एउटा व्यापार यहीँ चाहिँ तपाईँको ममफुली बेचेर चाहिँ खान चाहिँ तयार हुनेछु।
तपाईँहरूले प्रधानमन्त्रीज्यूको विरुद्धमा, सरकारको विरुद्धमा नारा लाउनु पऱ्यो, मुख छोड्नु पऱ्यो भन्ने एउटा छ नि।
त्यो कदापि हुँदै होइन। हामीले चाहिँ सरकारको विरुद्धमा हामीले कदापि चाहिँ त्यस्ता किसिमका नाराबाजीहरू, अशिष्ट शब्दहरू गरेकै छैनौँ। यो चाहिँ हामीलाई भ्रमित पार्नलाई विभिन्न मिडियाहरूले हाम्रो बदनाम गर्ने, हाम्रा चाहिँ शिक्षक महिलाहरूको बदनाम गर्ने खालका नकारात्मक खालका टिप्पणीहरू आएका छन्। यो सरकारको सब जालजेल हो। सरकारले नै यहाँ घुसपेट गर्ने, कसरी यो शिक्षकहरूलाई तहस नहस गराउने भनेर चाहिँ केपी ओलीको सरकार लागेको छ। 2051 सालमा 900-1100 शिक्षकलाई निकाल्दाखेरि गिरिजा प्रसाद कोइरालाले 10 वर्ष जति शिक्षक सेवा आयोग र लोकसेवा आयोग रोक्दा तिनीहरूको परिवारले त्यति बेला नेपाली काङ्ग्रेसलाई दुई तिहाईको सरकार भएको नेपाली काङ्ग्रेसलाई, बहुमतको सरकार भएको नेपाली काङ्ग्रेसलाई हराइदिएर एमाले 9 महिना शासन गरेको थियो। अहिले हामी रोडमा 5 लाख शिक्षकहरू छौँ। सम्पूर्ण शिक्षकहरूका 4जना 5जना परिवार हुनुहुन्छ। मेरो 5जना परिवार, ससुरालीमा 5जना, मैले भनेको मान्ने साथी 5जना, यस्तै गरेर मैले भनेर मान्ने चाहिँ मेरो 100जना मान्छे हुनुहुन्छ। तपाईँले आफै हिसाब गर्नुहोस्। अनि 100 इन्टु चाहिँ 5 लाख शिक्षकलाई हिसाब गरेर जोड्नुहोस्। अब यदि हाम्रो यो मुद्दा सम्बोधन भएन भने 2084 सालमा हाम्रो विरोध गर्ने कुनै पनि राजनीतिक दललाई, कुनै पनि पार्टीलाई अनि हामीले त्यो निर्वाचनमा चाहिँ उसको जफत हुने, जमानत जफत हुने अवस्था चाहिँ सिर्जना गर्नेछौँ।
जमानत जफत गराउनुहुन्छ?
यो कुरा सम्पूर्ण राजनीतिक दलले चाहिँ हेक्का राख्नुपर्छ। मैले अहिलेको सरकारलाई मात्रै भनेको होइन, आजबाट संसद चाहिँ सञ्चालन हुँदैछ, त्यहाँ प्रत्येक पार्टीहरूका हामीले तिनीहरूका बोलीहरूलाई हामी चाहिँ रेकर्ड गरेर कसले कहाँ के बोलेको छ 84मा एक एक हिसाब गरेर हामी चाहिँ देखाउनेछौँ। शिक्षकको पावर क्षमता के छ भन्ने कुरा बल्ल त्यति बेला चाहिँ थाहा पाउनेछ।
अब 3 दिनमा चाहिँ यो समस्या कसरी समाधान हुन्छ होला सर?
अब मलाई लाग्छ नेपाल सरकारले सबभन्दा पहिला हिजो चाहिँ रघुजी पन्तलाई शिक्षा मन्त्री अनि शपथ ग्रहण गरिसक्नु भएको छ।
के गर्नुपर्छ, यो कसरी हुन्छ? हजुर।
तत्काल महासङ्घलाई चाहिँ वार्तामा बोलाएर अनि त्यसपछि महासङ्घसँग बसेर छलफल गरेर अहिले तत्कालै सरकारले के के गर्न सक्छ, त्यसपछि दोस्रोमा संसदबाट के के कुराहरू पुरा गर्न सक्छ र तेस्रोमा भोलि बिहान हाम्रो संविधान संशोधन हुँदाखेरि हामी यो यो कुरा गर्न सक्छौँ भनेर हामीलाई विश्वस्त रूपले अनि त्यसपछि लिखित रूपमा राखेर चाहिँ हाम्रा माग मुद्दाहरू सम्बोधन हुने अवस्था रह्यो भने हामी चाहिँ आन्दोलन गर्न चाहिँ चाहन्नौँ।
हुन्छ सर, हजुरलाई धन्यवाद सर। हस्, thank you.
हजुर, धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै। सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।